नगरसभा सदस्यज्यूहरू, म यो बैठक घोषणा गर्नुभन्दा पूर्व नगरसभा सञ्चालन कार्यविधि 2074लाई स्मरण गराउन चाहन्छु। हामी बैठकमा उपस्थित हुन्छौँ र बैठकमा पालना गर्नुपर्ने कुराहरूको विषयमा हामी हाम्रो जुन आचरण छ जनप्रतिनिधिहरूको, त्यो आचरणको चाहिँ यहाँ 12 नम्बरमा सूर्योदय नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को 12 नम्बरमा बुँदा 12 मा चाहिँ नि यसको लेखन भएको छ र म सरस्वती यो कुराहरूलाई चाहिँ नि यहाँहरूसम्म वाचन गराउन चाहन्छु। बैठकमा देहायका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छोड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यहरूले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने हुन्छ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यहरूले स्थल छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने हुन्छ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यहरूको सदस्यहरूले बीचबाट हिँड्नु हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्नु वा बैठकको मर्यादा भङ्ग हुने वा अवस्था उत्पन्न हुने कुनै पनि काम गर्नु हुँदैन। बैठक कक्षामा अध्यक्षको सामुन्नेबाट वारपार गरेर हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन र बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजातहरू पढ्नु हुँदैन अथवा मोबाइलहरू हेर्नु हुँदैन भने हो। र घ नम्बरमा भनेको छ, बैठकको अवधिभर बैठक कक्षामा मोबाइल फोन बन्द गर्नुपर्नेछ भनेर यो हाम्रो चाहिँ नि तपाईँको नगरसभा सञ्चालन कार्यविधि 2074 ले चाहिँ नि यो व्यवस्थापन गरेको हुँदाखेरि, यो व्यवस्था गरेको हुँदा यसलाई पालना गरिदिनको लागि पनि म नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध निवेदन गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, अब म सूर्योदय नगरपालिकाको नगरसभाको 19औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, यस अधिवेशनको अघिल्लो बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रमहरूको विषयमा र सार्वजनिक महत्त्व तथा ध्यान आकर्षणको विषयमाथि अब हुने छलफलमा सहभागी हुन चाहने हुने नगरसभा सदस्यज्यूहरूलाई समय उपलब्ध गराउँदछु। सर्वप्रथम नगरसभा सदस्य श्री कमल प्रसाद गौतौला, समय 5 मिनट। यसपछि नगरसभा सदस्य श्री शरण लिम्बुजीलाई म समय उपलब्ध गराउँदछु।
नगरसभा सदस्य अध्यक्षज्यू, हामी 19औं नगरसभाको दोस्रो बैठकमा छौँ। सर्वप्रथम यस नगरसभा मार्फत कार्यपालिकामा प्रस्तुत भएको एउटा पत्रको विषयमा म यहाँ यो प्रस्तावसहित ध्यान आकर्षण गराउन चाहन्छु। मङ्गलज्योति सेवा प्रतिष्ठानको पत्र को बारेमा मैले केही भन्न गइरहेको छु, किनकि म त्यस प्रतिष्ठानको आजीवन सदस्य र त्यो निर्णय थप प्रस्तुत हुँदै गर्दा उपस्थिति लगभग 100 भन्दा माथिको उपस्थितिमा सही हिसाबसहित त्यो पत्र आएको छ। त्यहाँ केही कमी कमजोरी भएको कारणले गर्दा मैले यस नगरसभामा प्रस्तावसहित यो पेश गर्न चाहेँ र उक्त प्रतिष्ठानको भवन सूर्योदय नगरपालिकामा नापी र मालपोत कार्यालय आइरहँदा उहाँ भवन त्यत्तिकै जीर्ण भएर लडिरहेको छ। भवनमा ती कार्यालयहरू स्थापना गरी सञ्चालन गर्न उपयुक्त छ। पार्किङको सेवा सुविधा पनि छ। यसै गरी पानी, बत्ती सम्पूर्ण सेवा सुविधा रहेको कुरा यहाँलाई जानकारी गराउँदै त्यो एक रोपनी क्षेत्रफलमा रहेको छ। त्यसलाई नगर सभाध्यक्षज्यू, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णले अनुगमन गरेर त्यसलाई तत्काल सञ्चालन गरिदिनु हुन र त्यो भवनलाई सूर्योदय नगरपालिकामा बक्यौदा रकम भनेर पनि थोरै खुलाइएको मैले सुनिरहेको थिएँ कार्यपालिकामा, तर बक्यौदा रकम भनेको सरकारी हुन्छ होला, कसैले गोजीबाट मैले पनि दिएको छु, त्यो बक्यौदा रकम हुँदैन होला, सायद सापटी रकम स्वरूप अथवा चाहिँ त्यस कार्यालयलाई बनाउँदै गर्दा अपुग भएको कारणले गर्दा हामीले हालिएको रकम हो त्यो हामी बक्यौदामा लिँदैनौँ पनि। यो घोषणा पनि म गर्न चाहन्छु। त्यहाँको चाहिँ 8 नम्बरवासीहरूले यही कुरा मलाई भन्नुभएको छ, हामी लिँदैनौँ त्यो पैसा र हामीले त्यस संस्थालाई दिइसकेको हुँदा अब कसको बक्यौदा रकम हो त्यो हामीलाई जानकारी भएन। यसमा एकदम तुरुन्त अनुगमन गरी यसको सत्य तथ्य छानबिन गरी यसलाई सञ्चालन गरिदिनु हुन यस नगरसभा मार्फत म प्रस्ताव पेश गर्न चाहन्छु। यसै गरी सभाध्यक्षज्यू, यहाँ हामीलाई स्वचालित र परिचालित भन्ने दुईटा शब्द हुन्छ। सम्भवतः मलाई लाग्छ हामीले चिया कार्यविधि 2075लाई संशोधन गरेर सङ्घीय सरकारलाई चियाको न्यूनतम समर्थन मूल्य तोक्नका लागि पत्रचार पनि गरिसक्यौँ, तर केही साथीहरू आज सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्छ चियाको विषयमा, त्योभन्दा गम्भीर चियाको विषयवस्तु उठेको छ। चिया बनिएको चिया जान भारत सरकारले अहिले नाकामा 22 दिनको क्वारेन्टाइन, यसै गरी प्रत्येक गाडीको 11,000 रुपियाँ कर तोकिसकेको छ। यो अवस्थामा अब किसानहरूले यो मार भनेको स्वतः किसानमाथि पर्ने हो। किसानले अब आउने दोस्रो पटकको चियादेखि चियामा उद्योगले चिया जुन रेटमा खरिद गर्न सक्थ्यो त्यो सक्ने अवस्था छैन, किनकि भारत सरकारले 22 दिनको क्वारेन्टाइन अनि 11,000 प्रत्येक गाडीको चाहिँ कर भनेर उसले लागू गरिसकेको अवस्था छ। यसमा स्थानीय सरकारले त समन्वय मात्र गर्ने होला, सङ्घमा निकै दर्बिलो सरकार बनेको छ, आजसम्म जनताको नाममा उहाँहरूले आफ्नो कुरा राख्न त सक्नु भएको छैन, यद्यपि काम भने तीव्र रूपमा गर्नुभएको छ। र यो कुरालाई पनि यस नगरसभा मार्फत कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई कार्यपालिका मार्फत हुन्छ या नगरसभा मार्फत सङ्घीय सरकारलाई तत्काल पत्रचार गरी कूटनीतिक भनेको के हो भन्ने कुरा उहाँहरूलाई सायद जानकारी पनि नहुन सक्छ, किनभने नयाँ हुनुहुन्छ, नयाँ हुँदै गर्दा कूटनीतिक पहलमा अलिक कतै कमी कमजोरी भयो भने मारमा सूर्योदय नगरपालिका चियाको राजधानी नै पर्ने हुन्छ। यस कारणले गर्दा तत्काल कूटनीतिक पहल गरी यस चियाको विषयमा सङ्घीय सरकारको ध्यान आकर्षण गराउन पत्रचारको लागि यस नगरसभाको ध्यान आकर्षण गराउँदै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
अब म नगरसभा सदस्य श्री शरण लिम्बूलाई समय 5 मिनट दिन्छु।
सूर्योदय नगरपालिका नगर सभाको 19औं अधिवेशन बैठक सङ्ख्या 2 का सभाध्यक्षज्यू, म गत बैठकमा प्रस्तुत नीति तथा कार्यक्रम एवं सार्वजनिक महत्त्वको विषयवस्तुमाथि आफ्ना भनाइहरू राख्नको निमित्त सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। सभाध्यक्षज्यू, सूर्योदय नगरपालिका चियाको राजधानीको रूपमा हामी भन्छौँ, तर हामी गुणस्तरीय चिया उत्पादन, चियाको मूल्य र कृषकलाई दिने अनुदानका कामहरूमा हामी पछि परिरहेका छौँ। स्थानीय सरकारको हाम्रो कार्यकालको अन्तिम नीति तथा बजेट हामीले बनाउँदै गर्दा एउटा कार्यविधि बनाएर कम्तीमा 2 रोपनी वा सोभन्दा बढी चिया खेती गर्नेलाई चाहिँ यो हाम्रो एउटा यो चियाको मेसिन 50% चियामा अनुदानमा चिया टिप्ने मेसिन वितरणका लागि पनि आवश्यक बजेट व्यवस्थापन गरौँ, म यो भन्न चाहन्छु। साथै चालु आर्थिक वर्षमा वितरण हुने चिया टिप्ने मेसिन वितरणमा यसपालि पनि किन यति धेरै ढिलाइ भएको छ, यसको लागि पनि चिया टिप्ने मेसिन वितरण किन यति ढिलाइ, यस कुरालाई पनि ध्यानमा राखी अब आगामी दिनहरूमा सही समयमा सही वस्तु वितरण गर्ने गरी समयमा नै तयारी सुरु गरौँ, म यो सम्मानित सभाको ध्यान आकर्षण गराउन चाहन्छु। सभाध्यक्षज्यू, हामी जनप्रतिनिधि भएपछि हामीले आफूलाई हरेक क्षेत्रमा अपग्रेड गर्नै पर्छ। आजको आवश्यकता हेर्दा प्रविधिको प्रयोग कसरी गर्ने भन्ने कुरामा रेगुलर अपडेट हामी हुनैपर्छ। हाम्रो पनि सभामा प्रस्तुत हुने सम्पूर्ण सामग्री QR code मार्फत सभाका सम्पूर्ण सदस्यज्यूहरूमा पुर्याउने कुरा एकदमै राम्रो छ। यसले हाम्रो नगरपालिकाको समय, खर्च र जनशक्तिको ठुलो बचत गर्नेछ। प्रस्तुत सामग्रीहरू PDF फाइलको रूपमा राखी आवश्यकता अनुसार त्यसको अध्ययन गर्न पनि सजिलो हुन्छ। यी र यस्ता विभिन्न प्रविधि प्रयोग गर्ने आफ्नो स्किल्सलाई बढाउँदै यस कार्यलाई पनि निरन्तरता दिन आवश्यक देखिन्छ। तर यति भन्दै गर्दा सभामा प्रस्तुत हुने कुनै पनि विषयवस्तु छुट्न भने हुँदैन। विगतमा जस्तो आधा अधुरो सामग्री आउनु हुँदैन। म यो सम्मानित सभाको ध्यान आकर्षण गराउन चाहन्छु। सभाध्यक्षज्यू, सुनापा 12मा दुईवटा आयोजना, सुपन सडक 5 लाख र लिभक सडक 5 लाखको योजना किन सम्पन्न हुन सकेन, आज यसै सभा मार्फत स्पष्ट पारिदिनु हुन पनि म सभाध्यक्षज्यूलाई आग्रह गर्दछु।
अन्य वडाहरूमा चालु आर्थिक वर्षको योजनाहरू कार्यान्वयन भएर थप योजनाहरू हुँदै गर्दा वडा नम्बर 12 को राजपत्रमा प्रकाशित योजना कार्यान्वयन नहुनु एकदमै खेदजनक छ। सूर्योदयको 14वटा वडामा कालोपत्रे भनियो, हामी हुन्छ हुन्छ भन्दै पर्खिएर बस्यौँ। हाम्रै वडामा डम्पिङ साइट बनाइयो, त्यसका लागि दिएको विभिन्न आश्वासन धेरै दियो तर काम भने हुन सकेन। शान्ति गोलाई छिपिटार सूर्योदय रिङ रोड नाम राखेर शान्ति गोलाईबाट सुरु भएको काम अर्को वर्ष शीर्षक उल्टाएर छिपिटार शान्ति गोलाई बनाइयो र छिपिटारबाट काम सुरु गर्यो। हामी जताबाट काम भए पनि हाम्रै पालिकाभित्र नै काम भएको सम्झेर चित्त बुझायौँ, तर हामीले चित्त बुझाए पनि हाम्रो वडावासीलाई भने के भनेर चित्त बुझाउने होला? म यो प्रश्न चाहिँ सम्मानित सभाका सभाध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि राख्न चाहन्छु। सम्पूर्ण वडामा समतामूलक विकासका योजना लगायत अन्य कार्यक्रमहरू अघि बढाइयोस्, म विनम्र अनुरोध गर्दछु। सभाध्यक्षज्यू, वडा नम्बर 12 मा 3 घरे जुरे हुँदै खुदुनाबारी शीर्षकमा नाम मात्रको मुख्यमन्त्री ग्रामीण सडक शीर्षक रहेको छ। हाम्रो पालिकामा रहेको जम्मा 4वटा मुख्यमन्त्री ग्रामीण सडकमध्ये यो पनि एक हो। तर अन्य 3वटा सडकहरूको उल्लेखनीय रूपमा भौतिक प्रगति हुँदा पनि सुनापा वार्ड नम्बर 12 हुँदै रोङ गाउँपालिका भएर झापा जाने सडकमा भने त्यस्तो उल्लेखनीय भौतिक प्रगति भएको छैन। त्यसैले आउँदो आर्थिक वर्षमा उक्त बाटोमा प्रदेश स्तरीय बजेट सुनिश्चित गरौँ, होइन भने नाम नै संशोधन गरेर पालिका स्तरीय बाटो बनाऊ। वार्ड नम्बर 12 को एउटा मुख्य बाटो पनि हो यो, जुन बाटो हुँदै वडा कार्यालय सबै जानुपर्छ। वर्तमान अवस्थामा उक्त बाटोको अवस्था बिग्रिएर स्थानीयको धेरै गुनासो बढिरहेको छ। यस बाटो प्रदेश स्तरीय भएकोले वडा अथवा पालिकाबाट बजेट विनियोजन गरी बाटो मर्मत सम्भार गर्न समेत सकिएको छैन। यस सम्बन्धमा पनि म यस सम्मानित सभाको ध्यान आकर्षण गराउँदछु। यति भन्दै मेरो यो शब्दहरू यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शरण लिम्बू सर। नगरसभा सदस्य श्री कृष्ण कटुवाललाई अब म 5 मिनट समय उपलब्ध गराउँछु। त्यसपछि नगरसभा सदस्य श्री पेमलाल यादवजीलाई।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका यस सम्मानित सभाका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, म यस वडा नम्बर 7 को केही महत्त्वपूर्ण विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। हाल सूर्योदय नगरपालिका वडा नम्बर 7 को विभिन्न आयोजनामध्ये उपभोक्ता समिति मार्फत सञ्चालन हुने सम्पूर्ण आयोजनाहरू सम्पन्न भई भुक्तानी समेत भइसकेको, तर ठेक्का मार्फत सञ्चालन हुने आयोजनाहरू भने आर्थिक वर्षसम्म समाप्त हुन लाग्दा समेत सुरुवात सम्म नहुँदा जनगुनासो अत्यन्तै धेरै आएको तथा वडाको विविध वित्तीय प्रगति समेत नदेखेकोले यस यथाशीघ्र उक्त योजनाहरू सञ्चालनका लागि आवश्यक पहल गरिदिनु हुन यस नगरसभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। कन्याम पर्यटकीय नगरी क्षेत्रमा उत्पादित सागसब्जीका लागि ट्रली व्यवसाय गर्ने भनिएको भए तापनि हालसम्म हुन नसकेको हुनाले सल्लाहघारीभित्र रहेको पुरानो बाटो कुहिरो होटलदेखि हुरुरे होटलसम्मको क्षेत्रलाई उक्त बाटोको दायाँ बायाँ दुवैतिर मेसिनरी वाललाई बीच लगाई बीचमा ब्लक इँटा बिछ्याई उक्त क्षेत्र सागसब्जी व्यवसायीका लागि स्थान व्यवस्थापन गर्न उपयुक्त देखिएको सो कार्यको निमित्त समेत नगरसभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। नगर क्षेत्रभित्र निरन्तर सरसफाइ अभियान चलाएर सरसफाइ गर्ने गरिएको भए तापनि यसले दीर्घकालीन रूपमा समस्या समाधान नभएको हुनाले आगामी दिनहरू फोहोर मैलाको समस्या सिर्जना हुन नदिनका लागि सशुल्क दण्डित जरिवानाको व्यवस्थापन कार्यान्वयन गर्न सके समस्या समाधान गर्न सहज हुने देखिन्छ भन्ने कुरा ध्यान आकर्षण गर्न चाहन्छु। कन्याम पर्यटकीय क्षेत्र साथै सम्पूर्ण नगर क्षेत्र फोहोर मैला समस्या नउठ्ने साथै फोहोर मैलाको कारण नगरको सौन्दर्यता र मानवीय समस्या समेत गम्भीर असर पर्ने देखिएकाले समयमै फोहोर मैला उठाउने व्यवस्थापन मिलाइदिनका लागि समेत ध्यान आकर्षण गर्न चाहन्छु। सूर्योदय नगरपालिका प्रति मैत्री प्रविधि मैत्री नगरपालिकाको रूपमा फड्को मार्दै गरेको भए तापनि समयानुकूल सफ्टवेयर अपडेट नहुँदा तथा प्राप्त ब्याकअपको व्यवस्थापन नभएको देखिएकोले केही क्षण विद्युत आपूर्ति बन्द हुँदा सम्पूर्ण सेवा अवरुद्ध हुने गरेकोले यसलाई आगामी आर्थिक वर्षको बजेटमा पहिलो प्राथमिकता राखी व्यवस्थापनका लागि समेत ध्यानाकर्षण गर्न चाहन्छु। विद्युत काठे पोल विस्थापन गरी फलामे पोल व्यवस्थापनका लागि निरन्तर दिई यथाशीघ्र कार्य सम्पन्न गर्नका लागि अनुरोध गर्न चाहन्छु। बर्थिङ सेन्टरको बाहिरी भागमा सार्वजनिक शौचालयको आवश्यकता देखिएकाले आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन गरी शौचालय निर्माणका लागि पहल गरिदिनु हुन यस सभा मार्फत ध्यान गर्न चाहन्छु। सूर्योदय नगरपालिका वार्ड नम्बर 7 कटल टोलमा निर्माणाधीन गोगने सिमसार क्षेत्र यस आर्थिक वर्षको काम यथाशीघ्र सम्पन्न गर्न साथै आगामी आर्थिक वर्षमा पनि निरन्तरताको लागि हार्दिक अनुरोध गर्दै यस नगर सभालाई समाधान ध्यान गर्न चाहन्छु। एकता टोलमा अलुदर सडकमा भएको क्षति, बाटो डिलमा पहिरोले पुर्याएको क्षतिलाई तुरुन्तै पुनः निर्माण गर्नुपर्ने यस सभालाई ध्यान आकर्षण गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब म नगरसभा सदस्य श्री प्रेमलाल ग्यावरलाई समय उपलब्ध गराउँछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका आजको यस सामान्य नगरसभा अधिवेशनको अध्यक्षता गरिराख्नुभएका सूर्योदय नगरपालिकाको लोकप्रिय मेयर साहब दुर्गा बरालज्यू, सूर्योदय नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र पत्रकार साथीहरूमा म सूर्योदय नगरपालिका वडा नम्बर 6 का वडा सदस्य प्रेमलाल तामाङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस सम्मानित सभामा केही प्रस्तावहरू राख्ने अनुमति चाहन्छु। एक नम्बरमा सूर्योदय नगरपालिका प्राकृतिक सौन्दर्यता र ऐतिहासिक धरोहरले भरिपूर्ण एक सुन्दर नगर हो। वर्षेनी हजारौँ पर्यटकहरू भित्राउने हाम्रो यस नगरमा केही वर्ष यता अत्याधिक फोहोर र प्रदूषण बढेकोले अलिक कडा बढेकोले पर्यटक आगमनमा ह्रास आउन थालेको छ। साथै नगरको गरिमामा आँच आउन थालेको छ। हामीले फोहोर मैला अव्यवस्थित हुनका चार मुख्य कारणहरू पहिचान गरेका छौँ। कमा फोहोर उठाउने गाडी दिनानुदिन नआउने भएकोले फोहोर जम्मा भइराख्ने गरेको। खमा फोहोर डिस्पोज गर्न डम्पिङ साइटको अभाव रहेको। गमा वातावरणीय सम्वर्धन सम्बन्धी सचेतनाको अभावले गर्दा बाटो बाटोमा फोहोर मैला भएको। गमा कुनै कुनै पर्यटकहरूले डस्टबिनमा फोहोर नलगाई जथाभावी फोहोर फ्याँक्नाले, साथै पर्यटकीय स्थलमा निश्चित वनभोज स्थल नभएकोले यी मूल कारणहरूसहित अन्य व्यवस्थापकीय समस्याले ग्रसित भएर हाम्रो अहिले नगर अहिले दुर्गन्धित अनि अशोभनीय देख्न थालेको छ। यसले नगरवासीको स्वास्थ्यमा नराम्रो असर पार्नुको साथै नगरमा आउने पर्यटकहरूको सङ्ख्या घट्दो भएर राजस्वमा पनि ह्रास आउन थालेको छ। नगरको 45% जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्यटन व्यवसायमा संलग्न भएकोले यसरी आउने राजस्व ह्रासले जीवन स्तरमा समेत असर पारेको छ। यसरी फोहोर मैला व्यवस्थापन नहुँदा सूर्योदय नगरपालिकाको सम्पूर्ण व्यवसायी तथा नगरवासीको मौलिक हकहरूमा दखल पर्न गइरहेको छ। तसर्थ यस्तो हुन नदिन यस गरिमामय नगरसभाको ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 2 मा फोहोर मैला व्यवस्थापन, विपद उद्धार, दमकल व्यवस्थापन, आपतकालीन सेवा सञ्चालन कार्यमा सक्रिय सहभागिता भई मृत पशु चौपाया व्यवस्थापन तथा बेवारिसे लास व्यवस्थापन जस्ता सूर्योदय नगरपालिकालाई आइपर्ने जस्तो सुकै संवेदनशील कार्यहरूमा समेत रात दिन नभनी 24 घण्टा अवरोध र जिम्मेवारीका साथ निर्वाह गर्दै नगर समग्रमा सुन्दर कायम राख्ने कार्यमा समेत निरन्तर लागिरहेका सूर्योदय नगरपालिकाको नगर प्रहरीहरूलाई मध्यनजर गर्दै उहाँहरूले पाउने सेवा सुविधा तलब केही मात्रामा बढाइदिएमा थप प्रभावकारी हुन्थ्यो होला भन्ने नगरसभाको ध्यान आकर्षण गराउन चाहन्छु।
नम्बर 3 मा सूर्योदय नगरपालिका वडा नम्बर 6 मा आर्थिक वर्ष 82-83 को पूर्वाधारतर्फको वडा स्तरीय बजेट रु 5 लाख र नगरबाट 5 लाख गरी जम्मा 10 लाखको साझेदारी रकम विनियोजन गरी वडा नम्बर 6 को वडा कार्यालयको आँगनमा ब्लक टाइल्स तथा ब्युटिफिकेसनको आयोजना नगरबाटै कोटेसन ठेकामा गर्न वडा समितिको निर्णय भई पत्रचार समेत भएकोमा उक्त आयोजना आर्थिक वर्षको अन्तिमतिर आइपुग्दा समेत काम नभएकोले उक्त आयोजना सञ्चालन गर्न किन कसरी ढिला हुन भएको हो, यो आयोजना हुने नहुने कहिलेसम्म हुने भनी यो गरिमा नगरसभाको ध्यान आकर्षण गराउन चाहन्छु। नम्बर 4 मा सूर्योदय नगरपालिका वडा नम्बर 6 को कार्यालयमा विगत 2074 सालमा खरिद गरी जडान गरेको सोलर ब्याकअप को ब्याट्री तथा अन्य मेसिनहरू पटक पटक बिग्रिन गई मर्मत गर्दै चलाउँदै आएको र हाल आएर मर्मत गर्दा समेत नभई बिजुली नभएको समयमा सेवाग्राहीहरूलाई कुनै पनि सेवाहरू दिन नसकिरहेको हुँदा उक्त सोलर ब्याकअप नयाँ खरिद गरी सेवा प्रवाहमा थप प्रभावकारी बनाउनका लागि यो सभा मार्फत जानकारी गराउन चाहन्छु। 5 नम्बरमा सूर्योदय नगरपालिकाको पर्यटकीय क्षेत्रमा सञ्चालनमा रहेको कन्याम घोडचढी व्यवसायीहरूले पर्यटकहरूको निम्ति घोडा सवार गरी पर्यटकहरूलाई मनोरञ्जन दिँदै आएको छ र वार्षिक रूपमा 7 लाख बराबरको नगरको आम्दानीको स्रोतमा रहेको कन्यामको घोडाहरू बर्खाको अविरल झरीले भिजे बिरामी भई मृत्यु समेत हुने भएको हुँदा घोडा स्थल मर्मत गर्नका लागि नगरसभाको ध्यान आकर्षण गराउन चाहन्छु। नगरसभा अध्यक्षज्यू, केही कुराहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षमा फेरि भेट्ने बाचाको साथ मेरो केही भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद नगरसभा सदस्य प्रेम सर। नगरसभाका सदस्यज्यूहरू, यस गरिमामय सभामा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि यहाँहरूले राख्नुभएका रचनात्मक सुझावका लागि म सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। छलफलको क्रममा यहाँहरूले उठाउनुभएका कतिपय थप गर्नुपर्ने विषय र परिमार्जन गर्नुपर्ने बुँदाहरूमा नगरसभाको गम्भीर ध्यान आकर्षण भएको छ। यहाँहरूले राख्नुभएको सार्वजनिक महत्त्व र ध्यान आकर्षणको विषयमा राख्नुभएको विषयहरूको सम्बन्धमा नगर कार्यपालिकाको बैठकमा छलफल र निर्णय गरी आवश्यक कारबाही अगाडि बढाउने नै छौँ। नीति तथा कार्यक्रम नगरपालिकाको लागि आगामी वर्षको मार्गचित्र र सङ्कल्प हो। यहाँहरूले छलफलका क्रममा उठाउनुभएका कतिपय विषयहरू कार्यक्रम योजना र बजेट विनियोजनसँग प्रत्यक्ष जोडिएका छन्। यहाँहरूले उठाउनुभएका ठोस र व्यावहारिक सुझावहरूलाई अब लगत्तै सुरु हुने बजेट तथा योजना तर्जुमाको चरणमा समावेश गर्नु बढी वैज्ञानिक र विधिसम्मत हुन्छ। त्यसकारण नगरसभा सदस्यज्यूहरूले दिनुभएको सुझाव र जिज्ञासालाई आगामी बजेट तर्जुमाका सिलसिलामा प्राथमिकतामा राख्ने विश्वास दिलाउँछु। कतिपय भाषागत त्रुटि र अर्थ फरक पर्ने विषयहरूमा सुधारसहित यहाँहरूको सुझावका आधारमा समायोजन गर्न आवश्यक विषयहरूलाई नीति तथा कार्यक्रम दस्तावेजमा समावेश गर्ने गरी नगरसभाको यस अधिवेशनमा अब 83-84 का लागि पेश भएको नीति तथा कार्यक्रम र सार्वजनिक महत्त्व तथा ध्यान आकर्षणका विषयहरूमाथिको छलफल यहीँ समाप्त भएको जानकारी गराउँछु। र म केही चाहिँ हाम्रो साथीहरूले उठाउनु भएको राख्नुभएका कुराहरूमा म जवाब दिन चाहन्छु। यो मङ्गल कमल हाम्रो गर्तोलाजीले उठाउनु भएको छ यो मङ्गल ज्योति प्रतिष्ठानको कुरामा। मङ्गल ज्योति प्रतिष्ठान जुन चाहिँ त्यसको वृद्धाश्रम सञ्चालन गर्ने भनेर चाहिँ त्यसलाई त्यो निर्माण गरिएको थियो र अहिले त्यो वृद्धाश्रम चाहिँ सञ्चालन गर्न त्यहाँको भवनले उपयुक्त नठहरिएको भन्ने उहाँहरूको पत्र साथ हामीलाई सम्झौताका लागि त्यो चाहिँ नगरपालिकाले जिम्मा लिदियोस् भन्ने कुरो राखेर त्यो चाहिँ निवेदन आएको छ र त्यस निवेदनमा केही चाहिँ तपाईँको बखौता रकमहरू चाहिँ नगरपालिकाले बिहोरिदिनु पर्ने भन्ने छ र त्यो चाहिँ तपाईँको हामीले बिहोर्न मिल्दैन र त्यसलाई चाहिँ तपाईँको यो नाफी कार्यालय, मालपोत कार्यालय सञ्चालन गर्ने भन्ने कुरोहरूमा अहिले छलफल हुन बाँकी नै छ। तर एउटा कुरा के चाहिँ रहेको छ भनेदेखि वृद्ध आश्रमसँग रहेको जग्गा यो तपाईँको वडा नम्बर 10कै छेउमा पर्ने तपाईँको एउटा जग्गा पनि उहाँहरूको चाहिँ दानवीरहरूले दिएको र त्यो दानवीरहरूले दिँदै गरेको जग्गा चाहिँ नि अहिले त्यत्तिकै रहेको अवस्थामा छ र त्यसलाई पनि नगरपालिकाले चाहिँ लिइदिनु पर्यो भन्ने उहाँहरूको सुझाव आएको हुँदा त्यो निवेदन फेरि माग गरेर हामीले त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरेका छौँ र त्यसलाई कुन प्रयोजनमा सञ्चालन गर्ने भन्ने कुरोहरूमा हाम्रो छलफल भइरहेको कुरो पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को यो भारत चिया निकासीको कुरो छ। एउटा त के भनेदेखि हामीले जुन यही नगरसभाबाट समर्थन मूल्यको लागि हामीले निवेदन, आग्रह, अनुरोध गरेर चाहिँ तपाईँको सङ्घीय सरकारलाई पत्र पठाइसकेका छौँ। त्यसको विषयमा केही कुरोहरू सकारात्मक कुरोहरू चाहिँ आइसकेको छ। त्यसलाई हामी त्यो स्पष्ट भइसकेपछि फेरि अर्को नगरसभामा यहाँहरूलाई सार्वजनिक गर्ने नै छौँ। र अहिले जुन आएको छ यो चाहिँ तपाईँको हाम्रो मेटी हामीले हाम्रो बनिएका चियाहरू चाहिँ भारत निकासी हुँदै गर्दाखेरि चाहिँ भारतले चाहिँ तपाईँको परीक्षण गर्ने कुरोमा, ल्याब परीक्षण गर्ने कुरोमा चाहिँ त्यसलाई गाडी चाहिँ स्ट्यान्ड बाई राखेर रकम 11,000 12,000 कति चाहिँ तपाईँको भनिएको छ, त्यसको स्पष्ट हामीलाई खाका आइसकेको छैन र त्यो चाहिँ तपाईँको भारतीय मूल्य हो कि चाहिँ नेपाल मूल्य हो भन्ने कुरो पनि हामीले हेरेको छैनौँ। र त्यो राख्दै गर्दाखेरि तपाईँको गाडी चाहिँ नि त्यहाँ उभ्याउनु पर्ने हुन्छ। त्यो तपाईँको परीक्षणमा गराउँदै गर्दाखेरि, परीक्षणमा पठाउँदै गर्दाखेरि त्यो गाडीको चिया चाहिँ एकै दिनमा परीक्षण भएर आउने हो कि होइन भन्ने कुरोले पनि असमञ्जस छ र यसले चाहिँ तपाईँको प्रोसेस एकदम लिङ्गरिङ भएको छ र हामीलाई हाम्रो चिया चाहिँ तपाईँको सरासर जुन जाँदै थियो त्यो बाटोलाई चाहिँ रोकावट भएको भन्ने कुरो छ। यसमा हाम्रो ध्यान आकर्षण भएको छ, नगरपालिकाको ध्यान आकर्षण भएको छ, नगरसभाको ध्यान आकर्षण भएको छ र हामी सङ्घीय सरकारलाई, सम्बन्धित मन्त्रालयलाई चाहिँ यस विषयमा पोलिसी लेभलमा गर्नुपर्ने कुरोहरूमा, डिप्लोमेटिक लेभलबाट गर्नुपर्ने कुरोहरूमा ध्यान आकर्षण गराउनका लागि पत्रचार अथवा हामी चाहिँ तपाईँको योसँग सम्बन्धित सरकारवालाहरूसित चाहिँ एउटा डेलिगेसनै जाने भन्ने कुरोहरूमा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को यो चाहिँ शरणजीले 12 नम्बरको यो बाटो किन सुरु भएन 5 लाखे बजेटहरू भन्ने खालको कुरा गर्नुभएको छ। यसलाई म योजना शाखासित बसेर यसलाई छलफल गरौँला। यसमा यहाँहरूले पनि तपाईँको चाहिँ त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। र अर्को यो पम्पबाट सुरु भएको शान्ति गोलाइसम्मको बाटो किन त्यसले अहिलेसम्म अगाडि बढ्न सकेन भन्ने खालको कुरो छ। यसलाई चाहिँ तपाईँको सङ्घीय सरकार यो सघन सहरीको तपाईँको हामीले बजेटमा पार्ने कोसिस गरेका छौँ र यसलाई अगाडि बढाइसकेका छौँ, म यो भन्न चाहन्छु। र अर्को चाहिँ यो फिक्कल याङ चुरे जुरे भन्ज्याङ जाने बाटो भन्नुभएको छ, यो पनि तपाईँको डिपिआर तयारी भएर गएको छ। यसलाई पनि तपाईँको योजनामा चाहिँ यसपालि प्रविष्ट गरिसकेको कुरो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को हाम्रो श्याम कटुवालजीले राख्नु भएको छ, यो निर्माण व्यवसायले चाहिँ तपाईँको काम गर्न ढिलो भयो भन्ने खालको कुरोहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। पक्कै हो, यो आज नगरपालिकाको मात्रै समस्या होइन, हाम्रो नगरपालिकाको मात्रै समस्या होइन, यो देशभरिको समस्या हो। र अहिले तपाईँको चाहिँ अमेरिका र इरानको जुन युद्ध चलिरहेको छ त्यसको कारणले गर्दाखेरि चाहिँ तेलको मूल्य वृद्धि भएको र अर्को बिटुमिनको मूल्य वृद्धि भएको कारणले गर्दा ढुवानीहरूमा सम्पूर्ण असर परेको, खरिदमा असर परेको हुनाले उहाँहरूले चाहिँ तपाईँको केही दिनलाई रोक्ने भनेर चाहिँ आउनु भएको थियो। तर हामीले चाहिँ तपाईँको उहाँहरूसित छलफल गरेर यसलाई चाँडोभन्दा चाँडो चाहिँ काम सक्नु पर्यो भनेर उहाँहरूलाई चाहिँ हामीले भनिसकेको छौँ र उहाँहरूले चाहिँ हामी जसरी भए पनि यो हाम्रो अलवेदरको रोड अनि हाम्रा सानातिना 10 लाखे बाटोहरू चाहिँ यसलाई हामी तपाईँको हाम्रो असारको 15 गतेभन्दा अगाडि सक्छौँ भनेर उहाँहरूले हामीसित चाहिँ भनिसक्नु भएको कुरो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ यो सरसफाइको कुरो राख्नुभयो। सरसफाइको कुरोमा हामीले चाहिँ पिएसपी जो चाहिँ तपाईँको प्रदेश सरकार अनि तपाईँको स्विस सरकार र सूर्योदय नगरपालिकाको समन्वयमा एउटा डिपिआर तयारी भइसकेको छ र यो डिपिआर तयारी भएर अब सञ्चालनको क्रममा हामी लागेका छौँ। मलाई पक्कै पनि लाग्छ यो चाहिँ तपाईँको टेन्डर आह्वान भइसकेपछि अनि यसले चाहिँ नि तपाईँको चाहिँ सुचारू रूप, यसले सुचारू रूप त पाइरहेकै छ। यसले तपाईँको सूर्योदय नगरपालिकाको भित्र रहेका सरसफाइहरूलाई चाहिँ व्यवस्थापन गर्न सहयोग पुग्छ भन्ने मैले ठानेको छु। अर्को यो सरसफाइमा दण्ड जरिवाना भनेको छौँ। यो दण्ड जरिवाना भन्दाखेरि पनि सरसफाइ चाहिँ नि तपाईँको हामी आफै नै ले नै सरसफाइलाई कसरी रोक्नुपर्छ भनेर चाहिँ तपाईँको नागरिकदेखि लिएर जनप्रतिनिधि हामी सबैले नै लाग्नुपर्छ। र दण्ड जरिवानाको कुरोमा चाहिँ तपाईँको दण्ड जरिवाना गर्दै गर्दाखेरि त्यो चाहिँ तपाईँको त्यसलाई कति राख्ने के राख्ने भन्ने आर्थिक ऐनमा आउनुपर्ने हुँदाखेरि हामी यसमा पनि छलफल गर्ने कुरोमा म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। समयमा फोहोर उठाउन सकेन भन्ने खालको एउटा कुरो उठेको छ। यो समयमा हामीसित दुईटा गाडीहरू छन्, फोहोर उठाउने दुईटा गाडीहरू छन्। एउटा चाहिँ तपाईँको हाम्रो फोर व्हील गाडी छ, एउटा टु व्हील गाडी छ। टु व्हील गाडी बर्खामा त्यो चाहिँ तपाईँको जहाँ हाम्रो चाहिँ डम्पिङ एरिया छ त्यहाँ जानै सक्दैन। र फोर व्हील गाडी चाहिँ हाम्रो अस्ति केही दिन अगाडि बिग्रेको थियो र त्यसले एउटा समस्या आएको हो। अब गाडी घोडाको कुरो हो, तपाईँको बेला बेलामा बिग्रिन सक्छ, नभएदेखि तपाईँको चाहिँ फोहोर उठाउने क्रममा हामीले त्यतिखेर पनि निजी सवारी भाडामा लिएर पनि हामीले चाहिँ नि फोहोर उठाएका थियौँ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो फोहोर चाहिँ नि मैले अघि भने अब यो डिपिआरमा भइसक्यो, अब यो टेन्डर लागिसकेपछि यसले चाहिँ तपाईँको व्यवस्थापन हुन्छ भन्ने कुरोमा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यो विद्युत पोलको कुरा उठाउनु भएको छ। विद्युत पोलको लागि हामीले चाहिँ सूर्योदय नगरपालिकाभरिको जम्मा कतिवटा चाहिँ हामीले पोल चाहिँ विस्थापित गर्नुपर्ने हो, कतिवटा पोल चाहिँ नि तपाईँको विस्तार गर्नुपर्ने हो भन्ने विषयमा आजभन्दा 2 वर्ष अगाडि नै चाहिँ तपाईँको ऊर्जा मन्त्रालयमा पठाइसकेको छौँ र त्यो चाहिँ तपाईँको करिबन 6 करोड रुपियाँको र 2000 पोल भन्ने कुरो चाहिँ हामीले त्यो लेखेर पठाएका छौँ। र त्यो तपाईँको चाहिँ अहिले गएर विद्युत प्राधिकरणको चाहिँ एमडीको चेयरमा छ भन्ने कुरो चाहिँ आएको छ र यसलाई हामीले चाहिँ पहल गरिरहेको कुरो पनि म यहाँहरूलाई भन्न चाहन्छु। यो बर्थिङ सेन्टरमा शौचालयको कुरा गर्नु भएको छ, यसलाई हाम्रो ध्यान आकर्षण भएको छ। र गोकर्णे सिमसारको चाहिँ जुन निर्माणको कुरो छ यो वन डिभिजन कार्यालयको चाहिँ बाट आएको बजेट हो र यो अघि अस्ति यसमा धेरै समस्या थियो, हामीले यसलाई पहल गरिसकेपछि यो टेन्डर आउन भइसकेको छ र टेन्डर आउन भएर बिड भयो भएन भन्ने कुरो हामीलाई जानकारी छैन, भयो भनेदेखि तपाईँको चाहिँ यो निर्माण सुरु हुन्छ भन्ने कुरो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को प्रेमलालजीले पनि फोहोरकै व्यवस्थापनको कुरा गर्नुभएको छ। यो फोहोर व्यवस्थापनको कुरोहरूमा मैले यहाँहरूलाई जानकारी गरिसकेँ। नगर प्रहरीको तलब सुविधाको विषयमा हाम्रो छलफल चल्छ, हामी छलफल गर्नेछौँ, कार्यपालिकाको बैठकले यसलाई हामी अगाडि बढाउनेछौँ। र वडा नम्बर 6 को त्यो जुन ब्लक बिछ्याउने कुरो छ, त्यो ब्लक बिछ्याउने कुरोमा चाहिँ हामी यसलाई चाहिँ तपाईँको यो गत सालको बजेटमा थिएन भनेदेखि यसपालिको बजेटबाट व्यवस्थापन गर्ने कुरो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र घोडा स्थलको कुरो छ, त्यो घोडा स्थलको कुरोमा चाहिँ तपाईँको अहिले त्यो भूमि हाम्रो पर्दैन, हामीले सञ्चालन गर्ने र चलाउने बित्तिकै नै विवाद उठ्छ कि भन्ने हिसाब किताबले अहिले हामी यसरी चाहिँ रोकिएको कुरो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, यस बैठकको कार्यसूची बमोजिम पहिलो बैठकमा पेश भएका नीति तथा कार्यक्रमहरू निर्णयार्थ पेश गर्दछु, प्रस्तुत गर्दछु। नगरसभाका सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको आब 2083-84 को नीति तथा कार्यक्रमहरू स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पहिलो बैठकमा अब 83-84 का लागि प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू यस बैठकबाट स्वीकृतिका लागि निर्णय पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले नगरसभा अधिवेशनको यस बैठकबाट उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको 19औं अधिवेशनको दोस्रो बैठक स्थगन भएको घोषणा गर्दछु।